मैले चाहिँ अहिले डाटा लोड भनेर चाहिँ एउटा नयाँ प्रोजेक्ट बनाएको छु। अब मैले चाहिँ सेप फाइलहरू यसमा एड गर्न कसरी गइरहेको छु भनेर मैले देखाउन खोजिरहेको छु। यसको लागि सबभन्दा पहिला हामीले हाम्रो सेप फाइलहरूको सबै फाइललाई कता कपी गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्टरनल स्टोरेजमा, एन्ड्रोइडभित्र, एन्ड्रोइडभित्रको मिडियाभित्र, मिडियाको सफ्टवेयरभित्र, त्यसको भित्र चाहिँ म्याप्सभित्र यो सेप फाइल भन्ने रहेको छ। यो फोल्डरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो सेप फाइलको डाटाहरू एड गर्नुपर्ने हुन्छ। सेप फाइलको सपोर्टिङ डाटाहरू पनि हामीले एड गर्नुपर्ने हुन्छ। जसरी यो बिल्डिङहरू भनेको हाम्रो के हो त, सबै एउटै सेप फाइल हो हैन, सपोर्टिङ फाइलहरू सबै एड गरेँ। मैले लेयर्समा गएर प्लसमा क्लिक गर्नुपर्ने हुन्छ। यो प्लसमा क्लिक गरेपछि सेप फाइल भन्ने छ। सेप फाइलमा मैले क्लिक गरेँ। सेप फाइलमा क्लिक गरेपछि यहाँ अटोमेटिकली चाहिँ के देखाउँछ भन्दाखेरि हामीले उता कपी गरेको सेप फाइलहरू यहाँ देखाउँछ। जसरी मैले चाहिँ एउटा वार्ड सेप फाइल एड गरेको छु भने चाहिँ एड गर्नलाई चाहिँ मैले के गर्नु पर्यो त, यसरी एड गरेँ भने चाहिँ मेरो वार्ड लेभलको सेप फाइल चाहिँ एड भइसकेको छ। अब यो लेयरलाई पनि हामीले सिम्बोलोजी लेभल फिल्डहरूको काम गर्न सक्छौँ। त्यसको लागि यहाँ जाने, वार्डमा क्लिक गर्ने, सिलेक्ट गरेर चाहिँ अहिले चाहिँ सिङ्गल सिम्बोल भएको छ होइन त, सबै वार्डलाई एउटै कलरले देखाएको छ। अब हामी त्यसलाई डिफ्रेन्ट कलरले देखाउन पनि सक्छौँ। त्यसको लागि सिङ्गलमा चाहिँ क्याटेगोराइजमा जाने अनि क्याटेगोराइजमा गएर अनि यहाँ त्यसपछि प्लस गऱ्यो भने चाहिँ इन्डिभिजुअली आउँछ होइन, यो गऱ्यो भने चाहिँ सबै आउँछ, यो गऱ्यो भने चाहिँ हट्छ है। मैले यहाँ गरिदिएँ, यहाँ क्लिक गरेपछि चाहिँ सबै आउँछ। मैले वार्ड नम्बर भन्ने राख्छु, फेरि मैले हटाएर बिचको प्रेस गर्छु। बिचको प्रेस गऱ्यो भने चाहिँ मेरो के भयो त, 1देखि 10 नम्बरको 10सम्मको वडाहरू आएको छ। त्यसै मैले ओके गरिदिएँ। अब ओके गरेपछि अब हेरौँ त हाम्रो वडाहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा देखिया छ। यसमा लेभल फिल पनि गर्न सक्छौँ होइन, वार्ड नम्बरै देखाइदिन सक्छौँ। ओके, हाम्रो चाहिँ वार्ड नम्बरहरू यता देखाएको छ। त्यस्तै हामीले मेन रोड पनि एड गर्न सक्यौँ। मैले बिल्डिङ अफ गरिदिएँ, अहिले डिलिट गरिदिएँ यसलाई। मेन रोड भनेको हाम्रो यहाँ रहेको छ। अब यसलाई पनि तिनीहरूको नाम देखाउने होइन, लेभल फिल गरेर रोड नेम भनेर हामीले देखाउन सक्छौँ।